इपिसेन्टर झापा 5, बा भर्सेस बालेन। मधेसमा गगन थापा र पूर्व काङ्ग्रेसी अमरेश आम्ने सामने। आफ्नै आधार इलाका पुगे प्रचण्ड। हर्क पनि सिंहदरबारको दौडमा। उज्यालो पार्टीबाट चम्किएलान् कुलमान। जेनजी आन्दोलनको म्यान्डेट थियो, अब पुराना नेताले विश्राम लिनुपर्छ। तपाईहरूले देशको लागि जति योगदान गर्नुभयो अब पुग्यो, अब नयाँ पुस्ता आउनुपर्छ। तर माघ 6 को उम्मेदवारी मनोनयन हेर्दा त्यस्तो भएको खासै देखिएन। तिनै पुराना अनुहारहरू फेरि चुनावी मैदानमा ओर्लिएका छन्। पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले मात्र विश्राम लिएका छन्। त्यो पनि गगन थापाले पार्टीमा विद्रोह गरेर विशेष महाधिवेशनबाट सभापति बनेपछि। एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायत फागुन 21 गते हुने निर्वाचनमा प्रतिस्पर्धा गर्दैछन्। उनीहरू सबै एकदेखि पटक पटक प्रधानमन्त्री भइसकेका हुन्। हुन त यो निर्वाचनबाट प्रत्यक्ष रूपमा प्रधानमन्त्री चयन हुने होइन, तर दलहरू यसपटक प्रधानमन्त्रीको उम्मेदवार नै तोकेर चुनावी मैदानमा उत्रिएका छन्। प्रधानमन्त्रीका दावेदारमा पटक पटक प्रधानमन्त्री भइसकेकादेखि सांसद नै नभएका नयाँ पनि रहेका छन्। नेपाली काङ्ग्रेसले पार्टी सभापति गगन थापालाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। एमालेबाट केपी शर्मा ओली प्रधानमन्त्रीमा निर्विकल्प रहेका छन्। नेकपाको सरकार बनेमा प्रचण्ड प्रधानमन्त्री हुने पक्का छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा घोषणा गरेको छ। उनी काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर पहिलो पटक संसदीय निर्वाचनमा होमिएका हुन्। यसैगरी धरान उपमहानगरपालिकाको मेयरबाट राजीनामा दिएर चुनाव लडिरहेका छन् हर्क साम्पाङ। उनी पनि प्रधानमन्त्रीका दाबेदार हुन्। बालेन र हर्क दुवै स्वतन्त्र लडेर मेयर जितेका थिए। यसबाहेक उज्यालो नेपाल पार्टी खोलेर चुनावमा होमिएका कुलमान घिसिङलाई पनि पार्टीले भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। रासपासँग गरेको गठबन्धन केही दिनमै भत्किएपछि उनको पार्टी एक्लै चुनावमा लड्दैछ। यो रिपोर्टमा हामीले भावी प्रधानमन्त्रीको रूपमा अघि सारिएका र प्रधानमन्त्री भइसकेका उम्मेदवार को कति बलिया छन् भन्ने चर्चा गर्दैछौँ। यसका लागि गत निर्वाचनको मत परिणामलाई मुख्य आधार बनाइएको छ। इपिसेन्टर झापा 5, बा भर्सेस बालेन। 2082 को आम निर्वाचनमा सबैभन्दा चासो झापा 5 मा रहेको छ। यो क्षेत्रलाई कतिपयले इलेक्सन इपिसेन्टर समेत भनिरहेका छन्। यहाँ निवर्तमान प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र चर्चित युवा नेता बालेन्द्र शाह प्रतिस्पर्धा गरिरहेका छन्। दुवै प्रधानमन्त्रीको दाबेदार हुन्। जसले जिते पनि एकजना भावी प्रधानमन्त्रीको हार निश्चित छ। पछिल्लो निर्वाचन 2079 को मत हेर्दा यहाँ कडा प्रतिस्पर्धा हुने देखिन्छ। गत निर्वाचनमा झापा 5 मा केपी शर्मा ओलीले 52,319 मत ल्याएर जितेका थिए। उनका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका खगेन्द्र अधिकारीले 23,743 मत ल्याएका थिए। तेस्रोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सुरेश कुमार पोखरेलले 11,759 मत ल्याएका थिए। गत निर्वाचनमा एमाले राप्रपासँग चुनावी तालमेल गरेको थियो भने काङ्ग्रेसले माओवादी र समाजवादीसँग तालमेल गरेको थियो। समानुपातिक तर्फको मत हेर्दा एमाले सो क्षेत्रमा 35,875 मत ल्याउँदा राष्ट्रिय स्वतन्त्र पार्टीले 18,205 मत ल्याएको थियो। नेपाली काङ्ग्रेसले 16,859 मत ल्याएर तेस्रो रहेको थियो। अहिले सबै पार्टीहरू एक्लै एक्लै प्रतिस्पर्धा गरिरहेका छन्। पछिल्लो चुनावमा लडेको बाहेक हर्क साम्पाङको श्रम संस्कृति पार्टी र कुलमान घिसिङको उज्यालो नेपाल पार्टी पनि प्रतिस्पर्धामा छन्।
मधेसमा गगन थापा र पूर्व काङ्ग्रेसी अमरेश आम्ने सामने। सर्लाही 4मा काङ्ग्रेस सभापति गगन थापा प्रतिस्पर्धा गर्दैछन्। काठमाडौँ 4बाट जित्दै आएका गगन पहिलो पटक मधेस झरेका हुन्। मधेसमा उनी अघिल्लो पटक स्वतन्त्र जितेका अमरेश कुमार सिंहसँग प्रतिस्पर्धा गर्दैछन्। कुनै बेला काङ्ग्रेसका प्रभावशाली नेता सिंह अहिले रासपा प्रवेश गरेर घन्टी चिन्हबाट चुनाव लड्दैछन्। यो क्षेत्रमा गत निर्वाचनमा नेपाली काङ्ग्रेसले 16,000 समानुपातिक मत ल्याएको थियो। दोस्रोमा जनमत पार्टीले 12,595 मत ल्याएको थियो। तेस्रोमा समाजवादीको 9,790 र चौथोमा नेपाल कम्युनिस्ट पार्टीको 9,471 मत आएको थियो। प्रत्यक्षतर्फ स्वतन्त्र उम्मेद्वारको पल्लाभारी भएको देखिन्छ। अमरेश कुमार सिंहले 20,000 भन्दा बढी मत ल्याएर निर्वाचित भएका थिए। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका नागेन्द्र कुमारले 18,253 मत ल्याएका थिए। तेस्रोमा स्वतन्त्र उम्मेद्वार मधुमाला कुमारी यादवले 14,622 मत ल्याएकी थिइन्। त्यसबाहेक राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार धीरज ठाकुरले 306 मत मात्रै ल्याएका थिए। आफ्नै आधार इलाका पुगे प्रचण्ड। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सुरक्षित स्थान खोज्दै रुकुम पूर्वमा पुगेका छन्। माओवादीको आधार इलाका मानिने रुकुममा यसअघि फराकिलो मतान्तरले माओवादीले नै जित हासिल गरेको थियो। यसअघिको निर्वाचनमा माओवादीका पूर्णबहादुर घर्ती मगरले निर्वाचन जितेका थिए। उनले 12,262 मत ल्याउँदा नेकपा एमालेका कैलाश कुमार मल्लले 5,211 मत मात्रै ल्याउन सफल भएका थिए। त्यहाँ नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच चुनावी तालमेल भएको थियो। समानुपातिकको मत हेर्दा नेकपा माओवादीको 8,271 मत रहेको छ भने नेपाली काङ्ग्रेसको 5,692 मत रहेको छ। नेकपा एमालेको 3,659 मत आएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले समेत 466 मत ल्याएको थियो। माधव नेपाल मधेसमै। एमाले फुटाएर बनाएको नेकपा एकीकृत समाजवादीलाई प्रचण्डको पार्टीमा विलय गराएपछि माधव कुमार नेपाल रौतहट क्षेत्र नम्बर 1बाट पुनः प्रतिस्पर्धा गर्दैछन्। नेपालले अघिल्लो निर्वाचनमा 33,522 मत ल्याएर फराकिलो जित निकालेका थिए। उनीसँग प्रतिस्पर्धा गरेका नेकपा एमालेका अजय कुमार गुप्ताले 26,922 मत ल्याएका थिए। अहिले पनि यी दुईबीच मुख्य प्रतिस्पर्धा हुँदैछ। यो क्षेत्रको समानुपातिक मत हेर्दा नेपाली काङ्ग्रेस सबैभन्दा ठूलो दल हो। उसले 19,119 मत ल्याउँदा एमाले 11,089 मत ल्याएको थियो। माधव नेपालको एकीकृत समाजवादीले 9,578 मत ल्याएको थियो। अघिल्लो चुनावमा काङ्ग्रेससँगको गठबन्धनका कारण सजिलै जितेका नेपाल अहिले कडा प्रतिस्पर्धा गर्नुपर्ने बाध्यतामा छन्। प्रचण्डको ठाउँमा बाबुराम। केही समय अगाडिसम्म चुनाव नलड्ने भन्दै आएका पूर्व प्रधानमन्त्री तथा अर्थमन्त्री बाबुराम भट्टराई यसपटक गोर्खा 2बाट निर्वाचनमा होमिएका छन्। उनी तत्कालीन नेकपा माओवादीका अध्यक्ष प्रचण्डले जितेको ठाउँमा नै निर्वाचन लड्दैछन्। अघिल्लो निर्वाचनमा प्रचण्डले यो क्षेत्रबाट 26,109 मत ल्याएर जित हासिल गरेका थिए। दोस्रोमा राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकटीले 12,639 मत पाएका थिए भने एमालेका अब्दुस मियाले 7,395 मत ल्याएर तेस्रो भएका थिए। यो क्षेत्रमा माओवादीले सबैभन्दा बढी समानुपातिक मत ल्याएको थियो। 19,000 मत ल्याउँदै माओवादी पहिलो हुँदा नेपाली काङ्ग्रेसले 11,882 मत ल्याएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले 8,999 मत ल्याएको थियो भने एमाले 6,185 मत हात पारेको थियो। हर्क पनि सिंहदरबारको दौडमा। धरान उपमहानगरपालिका प्रमुख हर्क साम्पाङ पदबाट राजीनामा दिएर सुनसरी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा उम्मेद्वार बनेका छन्।
2079 को स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वार भई विजय भएका उनी श्रम संस्कृति पार्टीका अध्यक्ष समेत हुन्। आफूलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्दै आएका साम्पाङसँग धरान उपमहानगरपालिका वडा नम्बर 17 का वडाध्यक्ष पदबाट राजीनामा दिँदै मनोज भट्टराईले प्रतिस्पर्धा गर्दैछन्। गत निर्वाचनमा सुनसरी 1बाट जनता समाजवादी पार्टीका अशोक राई विजय भएका थिए। अशोकले 17,059 मत ल्याउँदा राष्ट्रिय स्वतन्त्र पार्टीका गोमा तामाङले 16,606 मत ल्याएकी थिइन्। तेस्रोमा माओवादीका उम्मेद्वार मुङसामहाङ सुब्बाले 13,087 मत ल्याएका थिए। नेकपा एमाले समाजवादीका राईलाई समर्थन गरेको थियो। काङ्ग्रेसले माओवादीका सुब्बालाई समर्थन गरेको थियो। समानुपातिक मत हेर्दा एमालेको सबैभन्दा बढी 20,098 मत रहेको छ। दोस्रोमा राष्ट्रिय स्वतन्त्र पार्टीले 17,279 मत पाउँदा नेपाली काङ्ग्रेसले 11,750 मत पाएको थियो। सुनसरी 1 धरान उपमहानगरपालिका सहित बराहा क्षेत्र नगरपालिकाको 1 देखि 5 नम्बर वडा र रामधुनी नगरपालिकाको वडा नम्बर 6 र 7 पर्छन्। 2079कै स्थानीय निर्वाचनमा हर्क साम्पाङले 20,821 मत ल्याएर विजय भएका थिए। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार किशोर राईले 16,059 मत प्राप्त गरेका थिए। एमालेकी मन्जु भण्डारी सुवेदीले 12,825 मत पाएकी थिइन्। उज्यालो पार्टीबाट चम्किएलान् कुलमान। काठमाडौँ क्षेत्र नम्बर 3बाट उम्मेदवारी दिएका उज्यालो पार्टीका अध्यक्ष कुलमान घिसिङ पहिलो पटक निर्वाचन लड्दैछन्। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा लोडसेडिङ हटाएका कुलमान त्यसयता लगातार चर्चामा छन्। जेनजी आन्दोलनपछि बनेको सरकारमा घिसिङ भौतिक पूर्वाधार, ऊर्जा र सहरी विकास मन्त्री बनेका थिए। 2079को निर्वाचन हेर्ने हो भने काठमाडौँ 3मा नेपाली काङ्ग्रेस विजय भएको थियो। प्रत्यक्षतर्फ काङ्ग्रेसका सन्तोष चालिसेले 15,185 मत ल्याएर विजय हुँदा एमालेका कृष्णबहादुर राईले 11,196 मत पाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका दुर्गा विक्रम थापाले 5,586 मत ल्याएका थिए। समानुपातिकमा काङ्ग्रेसको 10,619, एमालेको 9,449, रासपाको 9,218 र राप्रपाको 4,960 मत आएको थियो।